नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल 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 भद्रगोल।
वाउ, सुनको सिक्री।
सुनको नभए के को भइदिए हुन्थ्यो जस्तो लाग्छ तँलाई, हे? यो मैले नयाँ व्यवसाय सुरु गरेको उपलक्ष्यमा तँलाई ल्याइदिएको। राम्रोसँग सुरक्षित साथ लगाएर हिँड्नु। हे।
Thank you काकु।
बाबा धेर पारी नगर्स, खुरुक्क मैले भनेको चाहिँ मान्नु। अब बिहेमा दिन सकिन्छ सकिँदैन, अहिले यसैलाई दाइजो सम्झिनु, बुझिस्?
जिग्री, जसलो मोसनमा भन्नुपर्दा नि हाम्रो यो कुखुरा पालन चाहिँ उता नै पर्या हो।
अब केही गरे पनि डोको म्यानेजै भएन त के गर्ने?
अब कुखुरा पालन गर्दा त बाले कतिवटा पोथी
अब तैँले केही आइडिया निकाल न त।
होइन, त्यो चल्ला चाहिँ त
अब केही आइडिया निकालेर डोको व्यवस्था भयो भने पाल्ने हो, नभए त्यही हो।
आइडिया त बरु
मेरो भाइ त नबोल ल, बरु तँ यहाँबाट जा कि चिया पसलमा चिया डोनट खा, म पैसा तिर्दिन्छु ल।
साङ्लो बरु म जानु अरे, मलाई यसो पुऱ्याइदिनुहोस् त यो गाडामा।
चुप लाग आपे।
आठो
हटला।
रिस पनि यत्रो देखाए हुन्छ नि, यत्रै देखाउँछ नि। आठो
गर्ने के होइन, बढ्ता बोलेको छ बोलेको छ यार,
आपे हो नि त यो।
केही निस्किन्छ त?
पैसाले अड्कायो के यहाँ।
ओइ झत्ते, त कुखुरा पालन गर्नु छोडेर घर ढलान गर्नु थालिस् कि के हो? पक, म त्यही आएँ। किन झत्ते?
ओके, मैचाङले त कुखुरा फारमै बोकेर आइछिन् नि।
के?
मैचाङ, तिमीले त्यो सिक्री चाहिँ मलाई दिनु पर्यो के?
झत्ते, दिन्छु नि खुब म यो सिक्री। काकुले कति मायाले दिनुभएको, कराउनु हुन्न मलाई उहाँले?
ए मैचाङ पनि काकु ठुलो कि मेरो कुखुरा पालन ठुलो? कुखुरा पालन फस्टायो भने त तिमीलाई म सुनले पुर्दिन्छु। यता सुन,
अब यो सुकुटीलाई परपरी भुटेर जिरा धनियाँको धुलो हालेर लसुन अदुवा हालेर पिरो झोल बनाएर खाइन्छ जाडोमा। मरिलानु के छ र दुई दिने जिन्दगीमा, हे?
काकु,
होइन त किन रोकी, हँ? के भो?
तपाईँले दिनुभएको सिक्री नै चोरी भयो काकु।
सिक्री चोरी भयो? कस्तो मान्छे थियो हँ तेरो त्यो सिक्री चोर्ने, भन्।
काकु, कालो ज्याकेट, निलो जिन्सको प्यान्ट, गोरो गोरो थियो काकु।
काकुको सिक्री चोर्ने हिम्मत गर्ने त्यसका आज ढाड भाँचेर सिक्री लिएर आउनुपर्छ।
तपाईँ एक्लै? खै त तपाईँको जिग्री र कक्रोच?
ए तिनीहरूलाई मैले सोच्न राखेर आइरहेछु। अहिले उनीहरू सोचेको सोचै सोचेको सोचै सोचेको सोचै छन्। उनीहरूबाट केही पार लागेन भने अन्तिममा आइडिया निकाल्ने मै हो। बोरोहरू केही आइडिया नफुरेर मैले सोच्नु पर्ने भयो।
मेरो भाइ नबोल ल, त यहीँ चिया पसलमा बस, चिया डोनट खा, तेरो लागि पनि हामी छौँ ल।
मेरो विचारमा यिनीहरू सोच्नकै लागि चौतारामा हिँडेका हुन्।
दिउँसै मासा सिक्री लुटेर ठाँटिएर हिँड्छस्?
मुख सम्हालेर बोल्नुहोस्।
तेरो मुख सम्हालेर दिउँसो मासा मेरो छोरीको सिक्री सिक्री चोरे?
के गरे? के कसको चोरे मैले? कसको हेर्नुहोस्, अर्काले यतिकै चोर दोष लाउने, तपाईँ कसलाई हात लाउनु भयो? अब म देखाइदिन्छु। दाइ, मलाई एउटा सेतो दारी फुलेको बुढाले बिना सित्तीमा हातपात गर्यो। यो बुढालाई ठिक पार्नु पर्यो। अब थाहा पाउँछु तँ बुढो।
रङ नम्बर पऱ्यो कि क्या हो?
भागेर कहाँ जान्छस् तँ बुढो?
हेलो, नमस्ते नमस्ते।
नमस्ते सही साहब। मेरो भाइलाई गाउँको सेतै दारी फुल्या बुढोले पिटेछ, त्यसलाई तुरुन्त कारवाही गर्नु पर्यो।
ओके।
सेतै दारी फुलेको फटा बुढो भनेपछि को होला?
जयन्ती, तैँले त आज धेरै वर्षपछि तेरो काकीको यादै पो बिर्साइस् त मलाई। कति नरम हात मुला तेरो। मार मार मार। आठा, ए डाम्ना किन कुट्या? खुरुखुरु तेल लगाया।
तेरो दादागिरी।
के भन्छ यो? दादागिरी त मेरो दादागिरी त हो नि, यो गाउँको डन हो नि मुला म। तेल लगा त्यहाँ खुरुखुरु। ए डाम्नु तेल लगा भन्या। पुलिस?
तँ यो गाउँको डन, दिन दहाडे मान्छे कुट्दै हिँड्ने।
मेरी आमै नि, कसलाई कुटी मैले?
कसलाई कुट्यो भन्ने कुरा चौकीमा गएपछि थाहा हुन्छ। तेरो विरुद्धमा उजुरी परेको छ।
उजुरी? ए बाबा, म यो कटेजबाट बाहिर निस्केकै छैन। कसलाई कुटी एक कप मैले?
कसलाई कुट्यो भन्ने कुरा त चौकीमा गएपछि थाहा हुन्छ। ए केटा, समाइहाल।
ए ए ए, जबरजस्ती हुन्छ जयन्ती। म यो पुलिसका लागि चौकी नगई भएन रे, म पुगेर आइपुगिहाल्छु। तँ यो तेल लाउनलाई रेडी भएर बस है मुला, तेल चाहिँ लाउनै पर्छ।
मान्छे कुट्ने डन।
कसलाई कहाँ कुटे यी काकाले? अघि मैले लगाइदिया तेल अब पुलिसले भाटा हानेर निकालिदिन्छ।
ओ सोल्टे, सिक्री किन्नु पर्यो के?
हजुर,
कति पैसा आउँछ दिइहालौँ त।
किन्न त मिल्छ, तपाईँसँग बिल छ?
बिल? बिल चाहिँ हामीसँग सोलमारीको छ, हुन्छ?
त्यस्तो सोलमारीको बिलले हुँदैन यहाँ। बिल छ भने ल्याउनुहोस्, किन्न मिल्छ, नत्र मिल्दैन। चोरीको सिक्री हो कि क्या हो यो?
चोरीको?
ससुरालीले गिफ्ट दिइरहेछ चोरीको अरे।
जसुकैले गिफ्ट दिएको होस् मतलब भएन, बेच्नका लागि चाहिँ बिल चाहिन्छ।
कके कथाले त बिल माग्यो त यार।
बाटो लागौँ न। कस्ता कस्ता मान्छे आउँछन् सुन बेच्न बिल सिल बिना।
अच्छा अच्छा अच्छा, आया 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 आया, मारे मारे
हल्ला गर्ने होइन, हिमाल सहीलाई हल्ला मन पर्दैन। चुप।
आया आया मरे, ए आया आया नकुट, आया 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 आया।
ए सही साहब, यो सेतै फुलेको बुढालाई कुटेर के फाइदा? किन कुट्या यसलाई?
अपराध गरेपछि बुढो नै छिटो।
राम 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 राम, अपराध? के अपराध गर्यो यसले यो उमेरमा?
सिक्री चोर्यो भनेर एउटा निर्दोष केटालाई त्यत्तिकै कुटेछ। ए ठोक अझ यसलाई।
होइन होइन, आया आया मरे आमा,
हो हो, कुट्नुपर्छ। फटाइ गर्नेलाई उमेर भनेर छोड्नु हुँदैन, करङ भाँचिने गरी हान्नुपर्छ। हानु हानु।
आया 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 मारो आया
7.5 का शनि दशाबाटै बचेछ नि, छाला त फुटाउने रहेछ नि त मेरो आज।
आया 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 मारो आया आया आमा आया आया।
एकछिन पख।
ओहो,
तपाईँको भाइलाई आक्रमण गर्ने अपराधीलाई हामीले पक्रेर ल्याएका छौँ। तपाईँ चौकीमा आउनु पर्यो सर।
ओइ, यही स्यालो तँलाई कुट्ने?
दाइ यो बुढो त होइन, अर्कै बुढो थियो।
त्यही त भने, बिना कसुरको मान्छेलाई जबरजस्ती चौकीमा ल्याएर कुट्नुसम्म कुटेर नि हुन्छ। पुलिसको ज्यादती धेरै भएका छ हाम्रो गाउँमा। यसको बदला म कसरी लिनुपर्छ मलाई थाहा छ। तपाईँ मान्छे सही होइन, तपाईँ गलत हो, बुझ्नुभयो जाम्ना?
माफ गर्नुहोला, तपाईँलाई त्यस्तो केही गाह्रो छ भने हामी उपचार गरिदिउँला नि।
नापिस जाम्नु, अब अरू त त्यस्तै हो। भोलि बिहान चर्पी पो कसरी गर्ने होला?
ओके, अब यो सिक्रीको बिल चाहिँ कहाँ छ यार, कसरी ल्याउने होला त?
बरु आइडिया।
मेरो भाइ तँ चाहिँ नबोल ल है, त्यहाँ गएर बस है। यसले आइडिया निकाल्ने अरे।
झन् रक्षालाई फोन गरेर बिल कहाँ छ भनेर सोध्नु भनेर आइडिया दिनला चाहिँ फोकटिया कुटाइ मात्र खाइन्छ।
ओ कके, यसले सही कुरा गर्यो कि क्या हो यार अहिले त? हो यार,
अँ झट्टै भन।
मै चाहिँ कुखुरा पालनको फिक्री, बिल बिना सिक्री नो बिक्री, बिल चाहियो मै चाहिँ।
हेत्तेरिका, फेरि कहाँबाट ल्याउने मैले त्यो बिल? बिल त काकुको कोटको खल्तीमा होला नि।
भनेपछि काकुको कोटको खल्तीमा बिल, that's it.
अँ
Okay, bill त काकुको कोटको खल्तीमा रहेछ नि त।
बरु त्यो कोटको खोल्ची केले काट्ने?
मेरो भाइ नबोल ल है, नबोल ल। ओ सोल्टे, यहाँ
के गरिराखेका छौ ए जाम्ना हो यहाँ? के भो?
सोल्टे, तिमीले चाहिँ रक्षाको घरमा गएर छ नि, त्यो रक्षाको काकु छ नि,
ए त्यो च्वाचे,
त्यसलाई चाहिँ रोइ कराई गरेर जाडो भयो भनेर अनेक गरेर के के गरेर हुन्छ, त्यसले लगाइरहेको कोट लिएर चाहिँ यहाँ आउनु पर्यो के।
ए जाम्ना, यस्ता वाहियात कुरा चाहिँ नगर है मसँग।
मलाई जाडो भयो भन्दैमा कसैले लाइराखेको कोट थपक्क फुकालेर दिन्छ मलाई?
ए सोल्टी पनि, काकु चाहिँ यस्तो मामिलामा एकदमै दयालु छ के, त्यहाँ कुरो मिलाउन दिन्छ, लिएर आऊ है यहाँ।
ल ल ल, म त्यो च्वाचेसँग कोट त मागेर ल्याउँछु, तर मलाई कोट ल्याइदिए बापत के आउँछ?
सोल्टी तिमीले यो काम गर कि तिमीलाई म 25 रुपियाँ दिन्छु।
मेरी आमै नि 2500 रुपियाँ दिने मलाई? त्यसो भएदेखि त म टु गएर टु कोट ल्याइहाल्छु नि। ल ल ल मुला हो, मैले त्यो च्वाचेसँग जसरी पनि कोट ल्याएरै छोड्छु। आछु जाडो टुप्पी ठाडो।
ओके सोल्टी। सोल्टी छ नि, मैले भनेको चाहिँ जे पनि मान्छ के, मेरो मान्छे हो।
नमस्कार काकु।
के हो नाङ्गै भुतुङ्गै किन मर्या छस्?
चिसो।
तेरा लागि पुसमा जाडो नभएर के भदौमा जाडो भइदिनु पर्ने? हे
कुरो त्यसो होइन के बाङ्गो, एउटा एक सरो लुगा पनि भएन मेरो शरीर ढाक्ने खालको। महाकवि देवकोटाले त उहाँ आफूले लगाएको कोटै फुकालेर दिएका थिए रे। मलाई पनि यो जाडो ढाक्ने खालको लुगा चाहियो, सहयोग गर्नु पर्यो, बचाउनु पर्यो काकु।
भ धेरै साहित्य नआँक। अब जाडाले मर्नै लागिस् भने पनि म लक्ष्मी प्रसाद नभए पनि दान प्रसाद चाहिँ होला तेरो लागि। ल।
कके पाँडे सोल्टीले कोट लिएर आयो भने त सकिगयो नि। ओ सोल्टी, तिमीलाई झन् काकुकोमा गएर कोट लिएर आऊ भनेर पठाएको, कहाँ सिरो कोडेर हिँडिरह यार।
तिमीहरूले भने जस्तै गरेर बाङ्गे काकु बेठा गएर कोट मागेको, काकुले त प्याट्टै लाएर सिरकै दिएर पठाइदियो भने। अब यहाँभन्दा मलाई यो जाडोमा अरू के चाहियो र, होइन जाम्नाहरू।
सोल्टीले प्लान पुरै फाँक बनाइदिइहाल्यो नि यार।
यो दारीले धोका दियो, के गरी कालो बनाउने होला त यो दारीलाई? बुढो ह्यान्डसम प्रतियोगिता भन्ने भयो भने चाहिँ भाग लिन जानु पर्ला।
ए आमा हो, कोट चोर्ने भनेर त आइयो, ज्यानै जोखिममा राखेर कसरी चोर्ने होला?
ओए कलुवा, दिन दहाडै अर्काले लगाएको लुगा चोर्छस्? जाडो भयो कपडा दिनु भने भए दिइहाल्थ्यो नि। तँलाई कलुवा।
झिग्री बिलै होइन त?
अँ बिलै हो। ल, विद्युत प्राधिकरणको।
प्राधिकरणको बिलले पनि सुन बेच्न मिल्छ बरु? मिल्छ भने त बेच्दिउँ, कुखुराको सवाल छ।
बिल बिनाको सिक्री तिमी बिनाको जिग्री उस्तै हो, काम छैन। मै चाहिँ ल।
अनि कुखुरा पालन नि।
कुखुरा पालनको लागि चाहिँ म अरू नै केही व्यवस्था सोचौँला है। मै चाहिँ कके के गरेर यो बिल फेला पार्ने होला यार, लास्ट तनाव पो दियो यो बिलले।
के आइडिया लगाउनु बस, कोटै लगाउनु।
कके केही सोच्न यार।
कोटमै छ भनेको थियो, छैन, के गर्ने?
बुढोको लभ लेटर हो कि क्या हो यो? जिग्री बोरो, बुढोको लभ लेटर हो जस्तो छ, पढ्नुहोस् त।
कके बिल
यो पनि फोहोर मैलाको होला।
सुन चाँदी पसलको।
सुन चाँदी पसलको?
अँ सिक्री बुझाएर आएँ, बिल फेला पर्यो यार।
ल
टेन्सन भयो।
सिक्री कहाँबाट आयो सिक्री? चोरले लगो भने होइन?
काकु, चोरले त चोरेको सिक्री पनि फिर्ता ल्याएर दियो नि।
होइन होला।
हो नि काकु।
के अचम्म हो यो, यो जमानामा नि कस्ता दयालु चोर निस्किएका, चोरेको सिक्री फिर्ता दिने।
अँ भन झत्तु।
बिल भेटियो कि तिमी त सिक्री लिएर यहाँ आइहाल त।
अँ तिमीले भने जस्तै खुब हुन्छ नि, घरिले घरि लैजा। काकुले मलाई मार्दैन क्या हो?
कुखुरा पालन त जसरी पनि गर्नु परेन, मसँग एउटा आइडिया छ के।
कस्तो आइडिया हो फेरि?
तिमी घरबाट सिक्री लाएर बजार जानु निस्क होइन, बाँकी म मिलाउँछु।
ल ल, सधैँ के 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 गर्नु लाउँछ।
के फेरि आइडिया निकाल्नु पर्ने भयो मैले?
मेरो भाइ।
बुझेँ बुझेँ बुझेँ।
काकु
के?
मलाई गेस पेपर ल्याउनु थियो, एकैछिन बजार गएर आउँछु नि है।
ए त बजार जान लाग्यो कि? ठिकै छ, म पनि उतै जान लागेको छु, हिँडसँगै जाउँ।
काकु अनि म एक्लै जाँदा हुन्न र?
के? त पहिला जान लागेको होस् र एक्लै जानलाई? खुर्का हिँड मसँग।
के रे दिउँसै घर लुट्यो रे? ल ठिक छ, हामी आइहाल्यौँ। केटा हिँड।
त्यो गेस पेपर किनेर मात्र के फाइदा? किनेपछि त्यो गेस पेपरमा लेखेका बुँदाहरू सबै याद गर्नु पर्दैन, पढ्नु पर्दैन, किनेर थुपारेर मात्रै हुन्छ।
अनि भाइ त्यो दिनदाडे लुट्ने लुटेराहरूको हुलिया चाहिँ कस्तो थियो नि?
खै हजुर, कालो ड्रेस र कालो नकाब लगाएको थिए, चिन्नै सकिएन।
भनेपछि कालो ड्रेस र नकाब लगाएको। यति छिट्टै हिमाल सहीको आँखाबाट ती अपराधीहरू कहाँ भाग्न सक्छन् र?
जिग्री बोरो, बा बोरोले बिहे गर्ने कुरो गर्दै थिए, यही सिक्री लगाउने त होला।
ए आपे त्यो सिक्री दे, कुखुरा पालनको सवाल छ अरे यहाँ।
ओके, अब चाहिँ कुखुरा पालन होला जस्तो छ। ल म गइहालेँ ल।
गर्नु गर्यौ बलराम कुखुरा पालेर, गर्नु गर्यौ बलराम कुखुरा पालेर।
समात तिनीहरूलाई, लुटेर यहाँ तिमीहरू मोज गरेर बस्ने होइन?
चिउरीको चिल्लो पात
सिरानी लाउन देऊ कान्छीको दाहिने हात।
खुपिका भाउ, यो उमेरमा खालि गीत मात्र गाएर हुन्छ? गाउँमा त्यत्रो घटना घटेको थाहा छैन?
ए है होइन, के घटना घटेर त्यस्तो मैले न थाहा पाउने।
त्यो तलको शङ्करेको घर फोर्ने मान्छेलाई त पुलिसले पक्रेछ नि त खुपिका भाउ।
होइन, ती डाकाहरूलाई पुलिसले समाते पनि केही न केही त हामीले गर्नै पर्छ। के त भन्दाखेरि आखिरमा हो नि त। लु चौकीतिर लागिहालौँ त। ए है होइन, ती डाकाहरूलाई जुत्ताको माला र कालो मोसो दलेर पुरै गाउँ डुलाउने हो आज।
सही हो, जुत्ताको माला लाउनै पर्छ।
ल जाउँ।
हिमाल सहीको एरियामा दिन डाँडे घर फोड्ने।
बरु घर पो फोर्या भन्छ त, हामीले त सिक्री मात्रै चोर्या होइन।
ओहो, सिक्री पनि चोरे आज। ए ठोक यिनीहरूलाई।
सही साहब एकछिन। ए है होइन, सही साहब यिनीहरूलाई कुट्ने मात्र होइन, के त भन्दाखेरि आखिरमा हो नि त, जुत्ताको माला लगाएर गाउँ नै घुमाउनु पर्छ डाकाहरू।
ए हो, जुत्ताको माला लगाएर गाउँ नै पो घुमाउनु पर्छ? ठिकै छ नि त, जुत्ताको माला लाउने मात्र होइन, यी कालो मोसो नै दल्नुपर्छ नि। सही साहब, यिनीहरूको टाउकाको यो टोपी खोलिहालौँ त, कालो मोसो त दल्नु पर्यो नि, कि कसो?
ओ केटा, यसको खोल त।
खुपिका भाउ, आफ्नै छोरो पो परेछ त तिम्रो त।
यो त मेरो छोरो रहेछ, यो चाहिँ कसको छोरो रहेछ?
ए बले, त पनि यहीँ पो छस्? सही साहब, मोसो नदलौँ होला, मोसो दलौँ भने आफ्नै अनुहारमा लाग्ला जस्तो छ, कि कसो?
सोल्टे, बिल, सिक्री, पैसा पाउँ।
एकैछिन है त, म साउजीलाई बोलाउँछु। साउजी एकछिन बाहिर आउनु त।
ओ सोल्टे, साउजी बोलाउनुहोस् कि पुलिस बोलाउनुहोस्, बिल ल्याइदिया छ, पैसा निकालौँ न। 1 लाख जति आउला।
यो सुन पनि ल्याउनु भएको छ, बिल पनि ल्याउनु भएको छ।
मैले सुरु गरेको नयाँ व्यवसाय यही हो।
आपुए सकिगयो नि।
सकिगयो नि होइन, अब सुरु चाहिँ भयो तेरा छाला फुटाउने काम।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल